हेलो साथीहरु नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। इन्डिया र इङ्ल्यान्डको गेम पहिलो टेस्ट इङ्ल्यान्डले एकदम सजिलै तरिकाले जित्न सफल भएको छ। इङ्ल्यान्डलाई एकदम धेरै धेरै बधाई छ। इङ्ल्यान्ड र इन्डियाको गेम एकदम फाइनल फिफ्थ डेमा गएर बल्ल डिसाइड भयो। इङ्ल्यान्डले चाहिँ 371 रनको टार्गेट पाएको थियो, त्यो एकै दिनमा चेस गरिदियो। यस्तो दामी ब्याटिङ गर्यो है, धेरै राम्रो ब्याटिङ गर्यो क्या तिनीहरूले इङ्ल्यान्डले है। म त सोचेको थिएन जित्छ भनेर, म त ड्र हुन्छ भनेर सोचिरहेको थिएँ, तर ब्याटिङ यस्तो राम्रो गर्यो बेन डकेटले। अनि त्यसपछि जो रुटले धेरै दुईटै ब्याट्सम्यानले धेरै राम्रो ब्याटिङ गरेर फाइनली कति 5 विकेटले इङ्ल्यान्डले इन्डियालाई हराउन सफल भएको छ है। सबै होल कुरा गरौँ है, इङ्ल्यान्डले के भन्छ इन्डिया र इङ्ल्यान्डको पहिलो दिनदेखिको कुरा गरौँ। पहिला इन्डियाले 471 रन बनाएको थियो फर्स्ट इनिङमा, जसमा कि 3टा सेन्चुरी बनेको थियो फर्स्ट इनिङमा। जयसवालले पनि 100 हानेको थियो, शुभमन गिलले हानेको थियो, अनि ऋषभ पन्तले, तिनजनाले सेन्चुरी हानेको थियो कि फर्स्ट इनिङमा। अनि त्यसपछि इङ्ल्यान्डबाट फेरि ओली पपले हानेको थियो, अनि ह्यारी ब्रुक 99मा आउट भएको थियो। त्यस इङ्ल्यान्डले पनि आफ्नो फर्स्ट इनिङमा 465 रन बनाएको थियो। इन्डियाले जम्मा 6 रनको लिड पाएको थियो त्यति बेला है। खास इन्डियाले त्यो फर्स्ट इनिङमै खास हारे हो कि, यदि इन्डियाले इङ्ल्यान्डलाई अझै चाँडै के भन्छ प्याक गर्न सक्थ्यो कि, 4वटा कि 5वटा त क्याचै छोडेको छ, सजिलो सजिलो क्याचहरू पनि एकदम मिस फिल्डिङ भएको छ है इन्डियाबाट। यो पहिलो यस्तो क्याचिङ, यति नराम्रो क्याचिङ चाहिँ मैले अहिलेसम्म देखेको थिएन कि इन्डियाबाट। एकै म्याचमा 8-10वटा क्याच छोडिदिनु भनेको त म्याचै हार्ने बराबर हो कि। त्यही भएर इङ्ल्यान्डले 465 रन बनाएको थियो आफ्नो फर्स्ट इनिङमा। अनि त्यस्तै सेकेन्ड इनिङमा इन्डिया ब्याटिङ गरेर आउँदा 364 रनमै अल आउट भएको थियो कि, जुन कि त्यसमा ऋषभ पन्तले सेन्चुरी हानेको छ, अनि त्यसपछि फेरि केएल राहुलले सेन्चुरी हानेको छ। इन्डियाको ब्याट्सम्यान जुन लास्ट जडेजापछि जति ब्याट्सम्यानहरू छन् तिनीहरूले त 4-5 रनमै सबै आउट भयो कि, एक एक रन दुई दुई रन बनाउँदै आउट भयो कि, कोही पनि चलेन कि। इन्डियाको जुन के भन्छ साई सुदर्शन अनि त्यसपछि करुण नायर, यो दुईवटा ब्याट्सम्यानहरू नयाँ जुन अहिले के भन्छ अहिले डेब्यु गरेका थिए ती दुइटै चलेनन् क्या, फ्लप भयो, दुइटै फ्लप भए। तिनीहरूलाई अब नेक्स्ट म्याचमा एकदम प्रेसर हुनेछ, किनभने सधैँ यस्तै चान्स पाउँदैन नि त, धेरै अझै छन् बेन्चमा प्लेयरहरू टन्नै छन्, त्यही भएर चान्समा राम्रो गर्न पर्ने थियो है, गर्न सकेनन्। अनि त्यस्तै इङ्ल्यान्डले अब 364 रन अब इन्डियाले बनाएपछि 371 रन, 364 प्लस 6 रन 71 रन भनेर भएको थियो है। 371 रनको टार्गेट पाएको थियो इङ्ल्यान्डले। अनि त्यसपछि हिजो होइन अस्ति 3-4 ओभर मात्र खेलेको थियो, त्यति बेला 20 रन बनाएको थियो। अनि हिजो के भन्छ बिहानदेखि चेस गर्दाखेरि मजाले कति 15 ओभर पहिल्यै गेम सकाइदिएको, 5 विकेटले जित्यो इङ्ल्यान्डले। एकदम राम्रो ब्याटिङ गरेको थियो सेकेन्ड इनिङमा बेन डकेटले 149 रन, बेन डकेटले यति दामी ब्याटिङ गर्यो है। अनि क्रलीले पनि 65 रन, जुन ती ओपनरहरूको जुन पार्टनरसिप भएको थियो सुरुमा, त्यही ओपनरले नै खास हिजो इङ्ल्यान्डलाई जिताउन सफल भएको हो क्या। अनि त्यसपछि जो रुटले 53 not out, अनि त्यसपछि बेन स्टोकले पनि 33 रन हानेको थियो, अनि लास्टमा जेमी स्मिथले 44 रन हानेको थियो। यो पार्टनरसिप चाहिँ इङ्ल्यान्डको धेरै राम्रो भएको हो कि। अनि त्यसपछि इङ्ल्यान्डको के राम्रो भयो भने चाहिँ इङ्ल्यान्डको तलको ब्याट्सम्यानहरू जुन थिए नि ती ब्याट्सम्यानहरूले पनि अलिअलि कन्ट्रिब्युसन गरेर इङ्ल्यान्डले धेरै रन चाहिँ चेस गर्न सफल भएको हो कि। यदि इन्डियाको पनि तलको ब्याट्सम्यानहरू जुन 7, 8, 9, 10, 11 जुन थिए ती ब्याट्सम्यानहरूले केही नभए पनि सबै मिलेर 100 रन 150 रन हानेको भए पनि हुन्थ्यो कि, त्यो पनि बनेन कि। 40 रन 50 रनमै 6-7 विकेट गयो कि इन्डियाको, त्यही भएर त्यहाँ चाहिँ हार्न पुग्यो कि इन्डिया। बलिङ चाहिँ बुमराह बाहेक सबै फ्लप के, एउटा मात्र बलर माथि डिपेन्ड पुरै फर्स्ट इङ्ल्यान्डको जब फर्स्ट इनिङ्स सुरु भयो त्यहाँ बुमराह बाहेक अरू कुनै बलरै देखिरहेको थिएन कि, न प्रसिद्धि कृष्ण, न मोहम्मद सिराज, न जडेजा, न चाहिँ शार्दुल ठाकुर, कोही पनि बलर चाहिँ चलिरहेको थिएन। एकतिरबाट बुमराहले रन रोकिरहेको थियो, विकेट लिइरहेको थियो, अर्कोतिरबाट रन पनि पिटिरहेको थियो, अनि त्यसपछि विकेट पनि लिन सकिरहेको थिएन। त्यही भएर इन्डिया चाहिँ धेरै त्यतै पछाडि भयो कि, बलर इनएक्सपिरियन्स बलरहरू भएको हुनाले विकेट लिन सकेनन्। अनि रन पनि बचाउन सके, रन पनि लिक गरे कि एकतिरबाट विकेट नलिन सके पनि यदि रन मात्र बचाइदिएको भए पनि हुन्थ्यो कि, त्यो रन पनि बचाउन सकेनन् कि, रन पनि लिक गर्ने अनि त्यसपछि विकेट पनि लिन नसक्ने, अनि त्यसपछि गाह्रो भयो कि। अनि त्यही भएर के भन्छ इङ्ल्यान्डले मजाले सजिलै तरिकाले 5 विकेटले जित्न सफल भयो। अब 5वटा टेस्ट हो, 5वटा टेस्टमध्ये पहिलो टेस्ट इङ्ल्यान्डले 1-0 गरिसकेको छ। अब 4वटामा के हुन्छ, टिम चेन्जेस हुन्छ कि हुँदैन थाहा छैन है। तर चाहिँ बलिङमा चाहिँ अलिकति स्ट्रङ त हुनैपर्छ, कुलदीप यादव आउनैपर्छ अब सायद है, कुलदीप यादव आउनुपर्छ। अनि त्यसपछि शार्दुल ठाकुरको ठाउँमा मेरो विचारमा नीतिश रेड्डी चाहिँ एकदम राम्रो हुन्छ होला, किनभने ब्याटिङ अलराउन्डर, इन्डियालाई बलिङ पनि चाहिएको छ तर ब्याटिङ पनि लास्ट लास्टतिर रनै बनेन कि, हो त्यो ब्याटिङ अलिकति स्ट्रङ गर्नलाई नीतिश रेड्डी एकदम राम्रो अप्सन हुनसक्छ। अनि त्यसपछि प्रसिद्ध कृष्ण अथवा सिराजको ठाउँमा एकजनाको ठाउँमा अथवा जडेजाको ठाउँमा कुलदीप यादव आयो भने दामी हुन्छ है। यी प्लेयरहरू सायद चेन्ज हुन्छ होला, नचेन्ज पनि हुनसक्छ। फर्स्ट गेममै हार्ने बित्तिकै सबै डामाडोल हुन्छ भन्ने छैन नि त, त्यही भएर हेर्दै जाऊँ अब नेक्स्ट गेम के हुन्छ कसो हुन्छ। जस्ट हिजोको म्याच चाहिँ एकदम राम्रो म्याच भएको थियो, पहिला पाँचौँ दिनसम्म गयो। India, England, Australia, South Africa यिनीहरूको गेम हुँदाखेरि मजा आउँछ के टेस्ट हेर्नलाई, एक एक बल पनि छोड्न मन लाग्दैन है। त्यही भएर होप नेक्स्ट म्याचमा अझै योभन्दा पनि दामी होस् क्या। हिजोको अब यो फर्स्ट के भन्छ टेस्टमै पाँचवटा सेन्चुरी इन्डियाबाट आएको थियो, अनि एउटा दुईवटा चाहिँ यताबाट आयो, सातवटा सेन्चुरी लागेको छ क्या। एकवटा फर्स्ट म्याचमा चाहिँ 7वटा सेन्चुरी लाग्नु भनेको खतरै हो कि। त्यही भएर दुइटै टिमलाई एकदम बेस्ट अफ लक छ नेक्स्ट म्याचको लागि। अनि अहिलेलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।